नमस्कार साथीहरू, तपाईहरुलाई स्वागत छ आजको पनि हाम्रो नयाँ भिडियोमा। आज पनि हामी तपाईहरुलाई टियु अन्तर्राष्ट्रिय क्रिकेट मैदानको 107औं दिनको ताजा अपडेट लिएर आएका छौं। 107औं दिनसम्म आइपुग्दाखेरि के के काम भइरहेको छ यो अपडेट तपाईहरुलाई आजको दिनमा दिँदैछौँ। च्यानलमा नयाँ हुनुहुन्छ भने च्यानललाई सब्स्क्राइब गर्नुहोला, भिडियो मनपर्छ भने लाइक गर्नुहोला। अहिले तपाई दृश्यमा देखिरहनु भएको छ टियु क्रिकेट ग्राउन्डको ताजा अपडेट। यो 60,000 स्क्वायर फिटको यो पहिलो खण्डको ढलानपछि यो दोस्रो खण्डमा जुन दर्शकहरू हिँड्नका लागि जुन बाटो रहेको छ त्यसमा पनि ढलानको कार्य भइसकेको छ भने अब क्रमशः माथि पनि रडहरू बुनेर ढलान गर्ने तयारी भइरहेको तपाईहरुले देखिरहनु भएको छ। यसरी धमाधम रूपमा सबै ठाउँमा अब अन्तिम ठाउँमा पनि पाइलिङ गरेर त्यहाँनिर अब रडहरू बुन्ने कामहरू यसरी सुरुवात भइरहेको तपाईहरुले देखिरहनु भएको छ। र धमाधम रूपमा कामदारहरू खटिएर अहिले टियु अन्तर्राष्ट्रिय क्रिकेट मैदानमा अहिले कामहरू तीव्र रूपमा यसरी गरिरहेका छन्। र यो 60,000 स्क्वायर फिटको भागको यो जुन जति पनि भागहरू रहेको छ यसमा धमाधम रूपमा अब ढलानको तयारीहरू भइरहेको छ। त्यसै गरी यो भागमा अहिले देखिरहनु भएको छ यहाँनिर समाएर माटो समाएर अब त्यहाँ मिलाउने काम भएको छ भने अब साथसाथमा अब इट्टाको सोलिङ गर्ने कामहरू पनि यहाँनिर सुरु भइसकेको तपाईहरुले अब दृश्यमा देख्न सक्नुहुन्छ। यहाँनिर यसरी इट्टाको सोलिङहरू लगाइसकेपछि अब त्यहाँ पनि ढलान गरिनेछ र यो भागहरू क्रमशः अब बढाउँदै लगिएको छ, क्रमशः गर्दै लगिएको छ, जुन यहाँ दर्शकहरूको लागि कुर्सी रहने भाग रहेको छ। त्यसै गरी यो 23,000 स्क्वायर फिटको भागमा पनि देख्न सक्नुहुन्छ यो भिआइपी ब्लकको भाग रहेको छ। यो भागमा पनि अब ढलान भएर जुन बाँकी रहेको भाग थियो त्यो भागमा पनि अब फर्माहरू लगाएर अन्तिम तयारी भइरहेको छ ढलान गर्ने जुन बाँकी रहेको भाग छ। यो भागमा नि सम्भवतः आज भोलिमा यसको ढलान गर्ने तयारी भइरहेको छ। यो भिआइपी ब्लक रहेको छ। त्यसै गरी माथिको सम्पूर्ण ढलान सकिसकेपछि अनि त्यसपछि तलको भागको यो प्लेयर चेन्जिङ रुमको यो जुन तलको भाग छ यसमा पनि अनि ढलानको कामहरू त्यसपछि गाह्रोको कामहरू सुरु हुनेछ। त्यसै गरी फ्लड लाइटको भागमा पनि जुन यो अवस्थासम्म जुन देखिरहनु भएको छ दृश्यमा सम्पूर्ण छवटै फ्लड लाइटको रहने भागमा यो अवस्थामा सम्पूर्णको काम भइसकेको छ र छवटै फ्लड लाइटमा सम्पूर्ण कामहरू यो बेसको कामहरू सम्पन्न भइसकेको तपाईहरुलाई जानकारी गराउन चाहन्छु। र अब फ्लड लाइट इन्डियाबाट आउनेछ। अब यही जुनको महिनाभित्रमा जुन पोल आउने जानकारीमा आएको थियो, अब त्यो पोल आउन अब केही दिनपछि पक्कै पनि आउनेछ र त्यो पोल आइसकेपछि जुन फ्लड लाइटको बेस रहेको छ सम्पूर्ण बेसको काम सकिसकेको छ, त्यो बेसमा फ्लड लाइटको पोल राख्ने काम चाहिँ सुरुवात हुनेछ र पोल राखेर सकिसकेपछि अनि लाइटको काम पनि बिस्तारै अब सुरु गरिनेछ। अब यही असार अन्तिमसम्ममा 10,000 क्षमताको प्याराफिट र 6वटा फ्लड लाइट जडान गरिसक्नुपर्ने सम्झौता अनुसार कामहरू यसरी तीव्र रूपमा अहिले भइरहेको छ टियु अन्तर्राष्ट्रिय क्रिकेट मैदानमा र सबै ब्लकहरूमा धमाधम रूपमा ढलानका कार्यहरू चाहिँ अहिले चलिरहेको अवस्था रहेको छ टियु क्रिकेट ग्राउन्डमा। यसरी अब निर्माण कम्पनीहरूले तीव्र रूपमा धेरै कामदारहरू खटाएर कामहरू गरिरहेका छन्। यो बर्सातको समय पनि काम तीव्र छ। यो अपडेट तपाईहरुलाई दिएका छौँ 107औं दिनको अपडेट। अपडेट मन परे लाइक गर्नुहोला, च्यानलमा नयाँ हुनुहुन्छ च्यानललाई सब्स्क्राइब गर्नुहोला। आजको लागि बिदा हुन्छु। हस्त नमस्कार।